अहिले वास्तवमा हेर्ने हो भने अब हामीले हाम्रो नेपालमा तपाईँको नेपालको संविधानमै के भनेको छ भने अब बहुजाति बहुसांस्कृतिक राष्ट्र भनेको छ। यो देशको गहनाको रूपमा हेर्ने हो भने अब विभिन्न जाति, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, त्यो पहिचानहरू, ऐतिहासिक धरोहरहरू नै हुन्। तर ती हाम्रा अब गहनाहरू, त्यो हाम्रो पहिचानहरू जुन छ त्यो बिस्तारै लोप हुँदै गइरहेको छ र त्यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने सम्बन्धित निकाय, सरकारको पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण दायित्व हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सरावल गाउँपालिका विशेष गरेर चुरेदेखि लिएर तपाईँको भारतको बर्डरसम्म सिमाना जोडिएको गाउँपालिका र अत्याधिक सम्भावना बोकेको गाउँपालिका र हामीले प्राकृतिक सम्पदाको धनीको रूपमा पनि रहेको छ। पर्यटनको हिसाबले ऐतिहासिक पुरातात्विक तत्त्वहरू र कृषि क्षेत्रको रूपमा पनि धेरै सम्भावना बोकेको गाउँपालिका रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अब एउटा फरक ढङ्गले यहाँका विकास, यहाँको तपाईँको गाउँपालिकाभित्र रहेका यस्ता धार्मिक पुरातात्विक तत्त्वहरूको संरक्षण गर्न सक्यो भने सरावल गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा हामीले चिनाउन सक्छौँ, यसलाई विकास गर्दै लान सक्छौँ भनेर त्यो सोचका साथ हामीले अगाडि बढेका छौँ। अब तपाईँको हाम्रो विशेष गरेर सरावल गाउँपालिकामा अहिले कृषि क्षेत्रमा पनि हामीले तपाईँको विशेष जोड दिइरहेका छौँ। अघि पनि कुरा आइसक्यो, जस्तो अब हामीले भवन, बिल्डिङ, बाटोघाटो मात्र बनाएर हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चौतर्फिक रूपमा कसरी विकास गर्न सकिन्छ, चौतर्फिक रूपमा विकास गर्न सकिएन भने एउटा कुरालाई मात्र तपाईँको फोकस गर्दै गयो भने त्यो तपाईँको दीर्घकालीन रूपमा अलिकता दिगोपना हुँदैन र त्यति प्रभावकारी हुँदैन। त्यसले गर्दाखेरि हामीले अब यहाँको शिक्षा, स्वास्थ्य, अब कृषि क्षेत्र, अब त्यसपछि तपाईँको पर्यटन क्षेत्र, अब खेलकुदका कुराहरूदेखि लिएर यहाँका संस्कृति, पुरातात्विक तत्त्वहरूलाई पनि हामीले एउटा हामी संरक्षण गर्दै गयो भने यसलाई हामीले संरक्षणको साथसाथै यसलाई रोजगारीसँग कसरी जोड्न सकिन्छ, कसरी यसलाई चाहिँ व्यवसायीकरण बनाउन सकिन्छ होइन। किनकि अहिले तपाईँको बेरोजगारी धेरै बढिरहेको अवस्था छ र विदेश पलायन हुने अवस्था हाम्रा यहाँका युवा पिँढीहरू भएको हुनाले कमसेकम हामीसँग भएको सम्भावना बोकेका त्यस्ता के के छ भन्दाखेरि त्यसलाई अलिकता मोडिफाई गरेर अब त्यसलाई व्यवसायीकरणतर्फ लग्यो भने यही नै तपाईँको यहाँका हाम्रो युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पनि हामीले हाम्रो पालिकाभित्र रहेका जति पनि यस्ता ठाउँहरू छन्, सबभन्दा पहिले यसलाई एउटा चिनाउन, यसले पहिचान दिन सकियोस् एउटा पर्यटन क्षेत्रको रूपमा। पर्यटन क्षेत्रको रूपमा एउटा चिनाउँदै गयो भने यसलाई तपाईँको रोजगारीसँग जोड्न सकिन्छ। विभिन्न अब तपाईँको आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउने र त्यसपछि अब एउटा आम्दानीको स्रोत पनि यहाँ बन्ने, यहाँका अब दिदीबहिनी युवाहरूले पनि रोजगारी पाउने एकातिर छ भने र हाम्रो तपाईँको यो जुन लोप हुँदै गइरहेको छ यसलाई संरक्षण पनि गर्न सकिन्छ भनेर चाहिँ यसरी हामी लागिपरेका छौँ। र हाम्रो अब तपाईँको विशेष गरेर अब यो यसमा अब धेरै कुराहरू यो चित्र मार्फत नै अब वर्णन गरिसकेको छ। हाम्रो अब यहाँको विश्वकै लोपोन्मुख कुलवृक्षका कुराहरू होइन, यसलाई हामी अब बौद्धकालीन करपत्त नगर रहेको भन्ने कुरा पनि हामीले एउटा ऐतिहासिक रूपमा चाहिँ यसलाई घोषणा पनि अब गर्ने काम गरियो। त्यसपछि अब धार्मिक स्थलहरू छन्, तपाईँको पोथरी मन्दिरहरू छन्। र अर्को हाम्रो अब अघि पनि कुरा आयो, जस्तो हामीले ठुलो ठुलो अब बिल्डिङहरू अब सुन्दर अलिकता जुन छ तपाईँको त्यसलाई मात्र हेर्ने गर्छौँ, तर हाम्रो गाउँघरको अब जुन वास्तविक टिपिकल कुराहरू जुन छ, संस्कृतिहरू जुन कुराहरू त्यो लोप हुँदै गइरहेको छ, त्यसलाई चाहिँ संरक्षण गर्ने, जस्तो अब चित्र मार्फत पनि हामीले यो जस्तो हाम्रो पहिला पुराना पुर्खाहरू जुन प्रयोग गर्ने लढियाहरू, जुन पुराना घरहरू थिए, त्यसको पनि कमसेकम, नत्र तपाईँको भोलिको दिनमा अब वास्तविक रूपमा अब त्यो कस्तो थियो भन्ने कुरा पनि थाहा पाइन। त्यसले गर्दाखेरि त्यसलाई कमसेकम हामीले एउटा संरक्षण गर्ने हिसाबले एउटा दस्तावेजीकरण गर्नको लागि पनि सजिलो हुन्छ भनेर हामीले यसरी गरेका छौँ। जस्तो एउटा हाम्रो अब संस्कृतिहरू पनि लोप हुँदै गएको र झुम्रा नाचहरू अब छ, अब तपाईँको झम्टा नाचहरू, त्यसपछि अब मधेसी समुदायहरूको पनि तपाईँको फरुवाहीहरू रहेको छ, विभिन्न नाचहरू छ। त्यसले गर्दा ती सबैले हामीले संरक्षण गर्नुपर्छ र हामीले अब चाँडै अब होमस्टे सञ्चालन गर्ने तयारीमा छौँ। ट्रेनिङहरू पनि सम्पन्न भइसकेको छ र हाम्रा जावाका युवा साथीहरू, दिदीबहिनीहरू त्यहाँ एकदम उत्सुकताका साथ उहाँहरू लाग्नु भएको छ होमस्टे सञ्चालन गर्ने। अब होमस्टे सञ्चालन भएपछि त्यहाँ रोजगारी एक हिसाबले सिर्जना हुन्छ, त्यहाँ आर्थिक रूपमा हुन्छ र त्यसको साथसाथै त्यहाँको संस्कृति र पर्यटन क्षेत्रको विकास र ऐतिहासिक जुन चिज छ त्यसको पनि अब एउटा पहिचान दिन सकिन्छ, संरक्षण गर्न सकिन्छ भनेर त्यसरी गरेको हो। र हाम्रो गाउँपालिकाभित्र यस्ता अब थुप्रै तपाईँको हस्तकला, तपाईँको जस्तो विभिन्न जाति समुदायहरूले हिजोका दिनमा जस्तो अब थारू समुदायले मानौँ तपाईँको प्रयोग गर्ने तपाईँको ढकिया, मौनी, त्यसपछि विभिन्न कला संस्कृतिहरू, त्यसपछि अन्य अब समुदायहरूले पनि यो माटाका भाँडाहरू प्रयोग गर्ने तपाईँको, त्यसपछि त्यस्तै अब तपाईँको यो सिलौट लोढा जस्तो त्यो अब हस्तकला तपाईँको बनाएको, त्यसपछि विभिन्न यो कृषि कार्यमा प्रयोजनमा आउने जुन यसले हात हतियारका कुराहरू त्यो पनि लोप हुँदै गइरहेको छ। त्यसको पनि हामीले संरक्षण गर्ने भनेर चाहिँ अब विगतको उसमा पनि हामीले कार्यक्रमहरू हामी गऱ्यौँ। उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। यहाँका अब पत्थरकट समुदाय, त्यसपछि अब अन्य अब कुमार समुदायका, विभिन्न समुदायका जुन हस्तकलाहरू थियो, उहाँहरूले कमसेकम यो संरक्षण गर्नुपर्छ, यसलाई व्यवसायीकरण गर्दै लानुपर्छ भनेर चाहिँ उहाँहरूले हामी सम्मान गर्ने काम गऱ्यौँ। अब त्यस्तै अब कला संस्कृतिका कुराहरू अब यहाँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकार साथीहरू हुनुहुन्छ। यहाँहरूको एक हिसाबले त अब राष्ट्रिय रूपमा यहाँहरूले अब ख्याति प्राप्त गर्नुभएको छ। यहाँहरूको आफैमा सम्मानजनक ठाउँमा हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। त्यही पनि एउटा हामीले स्थानीय तहको तर्फबाट हामीले यहाँहरूलाई सम्मान गर्नुपर्छ, यहाँहरूको हौसला बढाउनुपर्छ भनेर चाहिँ हामीले कमसेकम यस्तो केही अब कार्यक्रम गरौँ भनेर चाहिँ लागेर, विशेष गरेर अब हाम्रो अब साथी नै हुनुहुन्छ, अब सँगै क्लासमेट, हामी एउटै बेन्चमा जनता माध्यममा पढेको हामी चाहिँ। र कुरा यस्तै अब भयो प्रशासकीय। र हाम्रो जति पनि यो सरावल गाउँपालिकाभित्र जुन हामीले अहिले सभा हलहरू जुन बनाउँदैछौँ र त्यो बैठक कोठाहरू छ, कमसेकम त्यसलाई अब एउटा नेचुरल हिसाबले, एउटा मौलिकता झल्किने हिसाबले र हाम्रै पालिकाभित्रका महत्त्वपूर्ण।